म चाहिँ कुमार प्रसाद उप्रेती, वार्ड नम्बर 8 को अहिलेको वार्ड अध्यक्ष है। कस्तो लागिरहेको छ क्लास? सरले कस्तो पढाउनु हुँदैछ? तपाईँहरूको विद्यालय पढाएको र यसमा के डिफ्रेन्ट पाउनुभयो? धेरै पाइयो है। अनि फ्रेस सरलाई राखेर यो कन्सेप्ट कस्तो लाग्यो तपाईँहरूलाई? यो चाहिँ एसए दिने पूर्व तयारी कक्षा होइन, हामीले राखेको कन्सेप्ट कस्तो लाग्यो? राम्रो हो नि होइन? एकदम। अच्छा ठिक छ। तपाईँहरूको परीक्षा भन्ने बित्तिकै कस्तो लाग्छ भने दिमागमा आफा गोल हुन्छ नि त दिमाग होइन, एकचोटि होइन, कसरी परीक्षा दिने, नतिजा कस्तो आउँछ होइन, पछि मेरो मार्क्स कति आउने हो होइन, कसरी एक्जाम लेख्ने होला भन्ने कुरा यो चाहिँ होइन, कति दिमागमा प्रेसर हुन्छ हो। त्यो कुरालाई चाहिँ त्यस्तो साह्रो आत्तिनु पर्छ जस्तो लाग्दैन मलाई। अब भाइहरू त रेगुलर पढिराखेको हो नि त, म अहिले पढिराखेको छु होइन, म पढिराखेको छु अहिले 12को एक्जाम दिँदैछु, म पनि पढिराखेको छु, अचम्म लाग्छ होला होइन। त्यसैले सेक्सपियरले भनेको कुरा पनि थाहा छ होला नि त, उसलाई सेक्सपियरलाई चाहिँ विष खुवाएर मृत्युदण्ड दिने उसलाई घोषणा गरिसक्दा पनि उहाँ पढिरहनु भएको थियो क्या। उसलाई त्यो कुनै मतलब छैन, मलाई चाहिँ मृत्युदण्ड दियो भनेर। त्यो शिक्षा भन्ने कुरा मर्नुभन्दा अगाडिसम्म पनि म एक भएर पढेर अनि जाउँला नि त, त्यहाँ विष खाएर झुन्ड्याउँला नि त, मरौँला नि त, मलाई खुवाओस् न भन्ने गरी उहाँ पढिरहनु भएको। शिक्षा त्यस्तो कुरा हो। त्यसो भएको हुँदा यसलाई चाहिँ अब एक्जाम आयो भन्दैमा धेरै हतोत्साहित हुनुपर्छ भन्ने छैन। नानीहरूको चाहिँ एक्जाममा मार्क्स चाहिँ राम्रो आओस्, हाम्रो अन्य पालिकाहरूभन्दा पनि जिल्लामा टप गर्ने गरिकनको डिस्ट्रिक्ट लेभलमा डिस्टिनेसन ल्याउने गरिकनको टप मार्क्स आओस् भन्ने गरिकनको पनि यो एउटा तयारी कक्षा हो होइन। यसमा चाहिँ भरपुर फाइदा लिनु पर्यो। यो चाहिँ एउटा उपहार स्वरूप यस्ता क्लासहरू शिक्षामा लगानी गर्नुपर्छ भन्ने कुराले चाहिँ भोलि गएर अब कस्तो भने शिक्षा नै भएन भने हामीले के गर्न सक्छौँ र अब बढ्ने जनशक्ति चाहिँ होइन एजुकेटेड हुनुपर्छ होइन, दक्ष जनशक्ति निर्माण गर्नुपर्छ भन्ने अभिप्राय राखेर चाहिँ अब जहिले हामी कसैको फलोवर्स हुने होइन होइन, लिडर बन्न कसरी अगाडि बढ्न सकिन्छ, नेतृत्व कसरी गर्न सकिन्छ भन्ने कुराले पनि ठुलो हेक्का राख्छ होइन। त्यसो भएको हुँदा यसलाई घोकेर भन्दा पनि मौलिक कुराहरू, एक्जाममा जाँदा के के लिएर जाने, के के भुलिन्छ, के के बिर्सिन्छ होइन, रेजरहरू यो यस्तो कुराहरू होइन, ज्योमेट्रीका कुराहरू भए, आफूलाई चाहिने कुराहरू भए, यस्तो कुराहरू पनि चाहिँ उ गर्छ यसले, यो शिक्षाले त्यो पनि गर्छ नि त। सरहरूले परीक्षा फेस कसरी गर्ने, परीक्षामा बस्दाखेरि के के हामीलाई चाहिन्छ होइन, आवश्यक सामग्रीहरू पनि नबिर्सिने गरी हो। यो एकदम मार्क्स कसरी ल्याउन सकिन्छ पनि तपाईँको मौलिक कुराहरू आदि त क्वेसनमै एन्सर हुन्छ आदि कुरा चाहिँ त्यो कुरालाई पनि त्यसको डेफिनेसन व्याख्या गरेर आफूले लेख्न सकिन्छ। अब 100 मार्क्सको तपाईँसँग क्वेसन छ, तपाईँले 10को छोडिदिनु भयो भनेपछि तपाईँ कतिमा झर्नुभयो? 90मा झर्नुभयो। तपाईँको 90को मात्रै परीक्षा हुँदैछ, अर्को 5को होला 15, त्यसलाई के गरौँ भनेर छोडिदिनु भयो भने तपाईँ 85मा मात्रै हुनुभयो। त्यसो सबै क्वेसन्सहरू चाहिँ एप्लाई गर्ने। त्यो गर्यो भने 10मा केही न केही त क्वेसन्स पढेर एन्सर लेख्यो भने होइन, अलिकति 2-3 भयो भने त आयो, त्यो त छोडिएन हामीले। मैले पनि त्यसरी पढेर लेखेँ। मेरो पनि 11मा जिपिए हेर्ने भने म आफैले लेखेको 3.111 छ, 11 छ जिपिए ल्याएको मैले, म आफैले लेखेर ल्याएको। भनेपछि म कति कति मिहिनेत गर्छु होला। हिजो त्यतिखेर चाहिँ खेलकुदमा लाग्यो, कता कता लाग्यो, तर आज मलाई शिक्षा चाहिन्छ भन्ने मैले पनि महसुस गरेर आजसम्म पनि म पढिराखेको छु। तपाईँलाई सोच्छ वार्ड अध्यक्षले पढाइ हुँदैन, के गरे हुन्छ, कतिपय त्यस्तो खालको पनि हुनुहुन्छ होला, तर म चाहिँ शिक्षा चाहिन्छ है, भोलि तपाईँहरूलाई कसरी फेस गर्ने होइन, समाजमा कसरी फेस गरेर जाने होइन, देश राज्य सञ्चालन गर्नका लागि हरेक कुराहरू हुन्छ, त्यो शिक्षासँगै जोडिएको छ है। त्यो भएकोले गर्दाखेरि यस्ता क्लासहरू नियमित अब आउँछन्, यस्तो कुराहरू दिँदै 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 गर्छ। 11, 12 एससीमा दिने कुरा छ। अनि अर्को कुरा फरवर्डसँग हामीले किन सहकार्य गऱ्यौँ भन्दा फरवर्डसँग चाहिँ यो इन्भाइरोमेन्ट हेर्नु, विद्यार्थीलाई पढ्नका लागि इन्भाइरोमेन्ट पनि चाहिन्छ है। त्यसो भएको हुँदाखेरि हो हल्ला चारतिरबाट आफ्नो माइन्ड के हुन्छ, अन्यतिर डाइभर्ट भएर जान्छ। त्यसरी गयो भने पढेको केही बुझिन्छ? बुझेन। स्मार्ट क्लास छ, बोर्ड छ, सबै कुराहरू छ, वातावरण यस्तो छ, एसी सबैतिर भएको, तपाईँहरूलाई वातावरणसँग पनि यसले चाहिँ ठुलो पढ्ने शिक्षा हासिल गर्नका लागि ठुलो चाहिँ ऊ राख्छ, महत्त्व राख्छ। त्यसो भएको हुँदा यसरी क्लासमा मजाले पढ्नु, केही हल्ला खल्ला केही छैन नि त। अनि तपाईँहरूसँग फ्रेन्डसिप पनि भयो।
शालिस्थानको माविको भयो, शनिश्चरेको माविको भयो, एकअर्कामा कसरी चाहिँ पढ्ने, नजान्ने साथीभाइलाई पनि यति भएपछि पढौँ पढौँ कि क्या हो भन्ने पनि सोच आउँछ नि त होइन। अनि फ्रेन्डसिप पनि बढ्छ। त्यसो गर्नु हुँदा तपाईँहरूलाई यो क्लासहरू राखेको छ होइन। यसको फिडब्याकहरू तपाईँले राम्रो भयो भने राम्रो भन्ने, अझै यसलाई कन्टिन्यू गरेर जानुपर्छ भने कन्टिन्यू गर्ने होइन, त्यो खालको गर्ने गरी यो छ। मैले त चाहिँ यो के भन्छ प्रवृत्ति क्लासहरू पनि गरिराखेको छु क्या, यसलाई चाहिँ कम्प्युटरको क्लासहरू पनि गरिराखेको छु, यो एडभान्स कोर्सहरू पनि राखिराखेको छु। मैले ल्याङ्ग्वेज पनि हुँदैछ, इङ्ग्लिस ल्याङ्ग्वेजहरू पनि सिकाउने हो, त्यो खालको क्लासहरू पनि गरिराखेको छु। त्यसो भएको हुँदा भाइ बहिनीहरूले यसलाई भरपुर मजाले निःशुल्क, केही पैसाको मान्छेलाई आर्थिक तनाव भयो भने पढ्न सक्छ, घरबाट जानु पऱ्यो भने फिस तिर्नलाई अप्ठ्यारो पऱ्यो भने कसरी जाने होला, एउटा साथीलाई दियो अर्कोलाई दिएको छैन, सरले मागिरहनुहुन्छ, त्यतिकै त पढाउनुहुन्न, उहाँले पनि त्यत्रो खर्च गरेर चाहिँ होइन डिग्री हासिल गर्नु भएको छ। अनि त्यसो भएको हुँदाखेरि केही छैन, पैसाको टेन्सन छैन, भाइ बहिनीहरूले मजाले पढ्ने, एक्जाम दिएर त्यसको रिजल्ट चाहिँ के आउनु पऱ्यो, आहा मैले यो क्लास राखेर मलाई पनि त्यस्तो फिलिङ्स आओस् क्या भित्रबाट है, यस्तो क्लास राख्दैन मैले गरेको, मलाई पनि अझ अझ अरू अरू पनि क्लासहरू दिनका लागि, यस्तो निःशुल्क क्लासहरू विद्यार्थीहरूका लागि दिनका लागि त्यो प्रेरणा भाइहरूबाट प्राप्त होस्, ल भाइ बहिनीहरूबाट त्यो कुरा प्राप्त होस्। एकदम लिडर बन्ने गरिकनको पढ्नुपर्छ, नेतृत्व गर्ने गरिकनको पढ्नुपर्छ है। विश्व बजारमा शिक्षाको लागि हाम्रो शिक्षाले पनि कम्पिटिसन गर्न सकोस्, त्यो खालको शिक्षाहरू चाहिँ भाइहरूले आर्जन गर्नुपर्छ है त। ल thank you so much है त। ल।
मेरो नाम हेमन्त घिमिरे। अहिले म यहीँ फरवर्ड एजुकेसन सेन्टरमा एज एन इङ्ग्लिस टिचरको रूपमा काम गर्न सुरु गरेको छु। यहाँभन्दा अगाडि यसै फरवर्ड एजुकेसनमा क्लास 12 को क्लास अनि त्यस पछाडि आइएल्स, यहाँहरूलाई थाहा छ कि छैन, आइएलटिएस भन्छ, अनि ल्याङ्ग्वेज क्लासहरू सञ्चालन गर्दै आएको छु। विगत 10 महिना अगाडिदेखि यो संस्थामा प्रवेश गरेर अहिलेसम्म निरन्तर रूपमा कार्य गर्दै आइरहेको छु। यसपालिको यो जुन फरवर्ड एजुकेसन सेन्टरले वडा नम्बर 8सँग कोलाबरेट गरेर जुन ट्युसन कक्षाहरू सञ्चालन गरेको छ, यो एउटा अत्यन्तै धेरै उदाहरणीय काम। जहीँ तहीँ अरू वडाहरूमा, अरू क्षेत्रहरूमा सायदै कम मात्रामा यो एकदमै उदाहरणीय भूमिका वडाहरूले खेलेको पाइन्छ, कम मात्रामा मात्रै पाइएको छ। वडा नम्बर 8का वडाध्यक्षज्यूलाई यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र फरवर्डको तर्फबाट कि उहाँहरूको एउटा सहयोगमा, उहाँहरूले गरेको भूमिकाको बारेमा यो कहिल्यै पनि नबिर्सिने गुण हो हाम्रो लागि र विद्यार्थी भाइ बहिनीहरूको लागि। आफूले आफूलाई त यहाँहरूले भाग्यमानी सम्झिनुपर्छ कि हामी यो एरियामा पढ्न पाएका छौँ, यी छेउका विद्यालयमा हामीले पढ्न पाएका छौँ। त्यसैले आज free of cost we have been taking our tuition class here in Forward, it's our pride भनेर हामी बोल्न पनि सक्छौँ। सँगैमा ठुल्ठुला म्युनिसिपालिटिजहरू, धनी धनी म्युनिसिपालिटिजहरू, ठुल्ठुला नगर क्षेत्रका स्कुलहरू अनि विद्यालयहरूमा यो खालको निःशुल्क ट्युसन सेन्टर खै अहिलेसम्म मैले त सुनेको पनि छैन कि संस्थाभित्र लगेर चाहिँ पढाएको मैले चाहिँ सुनेको थिइनँ आजसम्म चाहिँ। It's my first experience in my teaching career. Anyway, अध्यक्षज्यूले अघि भनिसक्नु भएको छ, उल्फाको धन फुपूको श्राद्ध भन्ने एउटा नेपालीमा उखान छ। हामी त्यसो पक्कै पनि गर्दैनौँ, किनभने यो एउटा गोल्डेन अपर्च्युनिटी हो अध्ययन गर्नको लागि। छोटो छ, समय अत्यन्तै छोटो छ, एक्जामले छोपिसकेको छ, विषयगत 7 विषयलाई अहिले भाग लगाउने हो भने, दिनमा कन्भर्ट गर्ने हो भने घन्टामा हिसाब आउँछ, यति घन्टामा यो विषय मैले पढिसक्नुपर्छ भन्ने हिसाब आइसकेको छ। त्यसैले मिनेट मिनेट हिसाब गरेर एक मिनेट पनि मिसयुज नगरिकन रुटिन बनाएर, रुटिन सेटअप गरेर रुटिनको आधारमा अब अध्ययन गर्ने बेला आइसकेको छ विद्यार्थीलाई। मोबाइल खेल्ने, राति धेरै बेरसम्म मोबाइल चलाएर टाइम वेस्ट गर्ने, साथीभाइको घरतिर आफन्त छरछिमेक कोही कहाँ गएर टाइम वेस्ट गर्ने, पढाइमा ध्यान नदिने गरियो भने सानो गल्तीले पछि अन्धकार जिन्दगी त्यहीँनिर डुबेर जान सक्छ। त्यसैले सबै पढेको साथी भोलि अफिसर भएर चाहिँ टक्क ब्याग बोकेर अफिसमा जाँदै गर्दा आफू गाडीको पछाडि बेल्चा बोकेर हिँड्नु पर्यो भने त्यो दिन कस्तो हुन्छ भन्ने कुरा पनि एकचोटि सम्झिनुपर्छ विद्यार्थी भाइ बहिनीहरू। सधैँ बाबुआमाको त्याग, तपस्या र आश जुन छ आफ्ना छोराछोरीप्रति, त्यसलाई पनि सधैँ मनन गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनी।
साह्रै ठुलो आश गरेको हुन्छ बाबुआमा, साह्रै ठुलो त्याग गरेको छ, साह्रै ठुलो तपस्या गरेको छ, दुःख गरेर स्कुल पठाएको छ, दिनभरि उहाँहरू घरमा काम गर्नुहुन्छ, जा है पढ भनेर पठाउनु भएको छ। अनि यहाँ स्कुलमा आएर हामीले नपढ्ने समयलाई खेर फाल्ने, मिसयुज गर्ने यदि गऱ्यौँ भने त्यसले भोलि पर्सि सराप्छ, पाप लाग्छ। त्यसैले एउटा टिचरको हैसियतले अरू धेरै कुराहरू भन्न त्यति जरुरी पनि छैन। एउटा शिक्षक भएको हैसियतले यति मात्रै यहाँलाई रिक्वेस्ट गरौँ, अब भएका समयहरू दिन महिनाका कुरै नहुन्, दिनहरू कति छन् दिन गरौँ, रुटिन बनाऊ, घन्टामा भाग गरौँ, त्यस पछाडि पढ्न थालौँ। राम्रो एउटा उदाहरण वडा नम्बर 8 मा यस्तो खालको रिजल्ट आयो, त्यसले चाहिँ देशव्यापी रूपमा एउटा समाचार लेख्ने माध्यम बनोस् कि अर्जुनधारा नगरपालिका वडा नम्बर 8 ले यस्तो खालको एउटा रिजल्ट ल्यायो भन्ने चाहिँ हामी सबैले सुन्न पाऊँ भन्ने शुभकामना पनि यहाँलाई दिँदै एउटा दुई शब्द यहाँ गर्दछु।